नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेकपा एमाले सल्लाहकार परिषद सदस्य गंगाराम यादवले पार्टी परित्यागको घोषणा गरेका छन्। जनकपुरधाममा पत्रकार सम्मेलनको आयोजना गरी यादवले पार्टी नीति सिद्धान्त र मधेसमा प्रभाव पर्दा समेत अझै पनि मधेसको भावना विरुद्ध हिँडेकाले साधारण सदस्य समेत नरहने गरी एमाले परित्याग गरेको बताएका छन्। चुनावको मुख्य माग नागरिकताको विषयमा पार्टी विवादित हुनु, मार्क्सवाद लेनिनवाद सहितको नीति सिद्धान्त कागजमा मात्र सीमित हुनु देखेर आफू पार्टी परित्याग गरेको उनले घोषणा गरेका छन्। उनले जसपा नेपालमा प्रवेश गरी एमाले प्रवेश गरेका उमाशंकर अर्गरिया विरुद्ध धनुषाको 2मा जसपाको प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्न लागेका हुन्। यद्यपि उनले आफू जसपामा जाने विषयमा अहिले केही बोलेनन्।
प्रेस कॉन्फ्रेंस हो रहा है और अपने सबके आमंत्रित के लिए अपन विचार रखने के लिए हम अपने के नेकपा एमाले के हमेशा साथ रहली और सारा जीवन हमारे एमाले में गुजरल। पंचायतियों काल में अपने के जेल लेल रहली हम। 2036 साल में अपने के बहुत याचना करली प्रजातंत्र के लिए और एमाले के साथ हमेशा दिली। और अखन के समय में आबि कऽ कुछ बात एहन है जे हमरा चित्त नहीं बुझल, ताहिके लेल हम नेकपा एमाले के हरेक पद पर हम राजीनामा दऽ रहल छी, से अपने सबसँ जानकारी करना चाहै छी।
अखन वर्तमान अवस्थामे कोन?
हम सेंट्रल कमिटी के सलाहकार छी।
कथी लए?
अपने के जे उद्देश्य से अपने के पार्टी खराब भेलै, जे अपने के दस्तावेज में है, जे एकटा जे मार्क्सवादी लेनिनवादी के मार्गदर्शन जे अपने के लिटरेचर सब है, बुक सब है, से बात अपने के सब लागू नहीं कर रहा है और सिर्फ किताबे में मात्र है, व्यवहार में नहीं है। जे वर्ग के लेल, जे वर्ग के उत्थान के लेल बुक्स में लिखल है मार्क्सवादी लेनिनवादी विचारधारा में चाहे मार्क्स में, से बात अपने के व्यवहार में नहीं देख रहा है। कारण से हम पहले से ज़्यादा चिंतित छलिए। और अब जे अपने के केंद्रीय सलाहकार होते में हमरा सबसँ एकर कोनो जे सलाह विचार नहीं, अपना ढंगसँ अपना विचारसँ सारा पुरना दस्तावेज के बिसरि कऽ अपना विचारसँ पार्टीके हाँकि रहल है, ताहि दुआरे हम संतुष्ट नहि छी।
12 गते बुधबार क्षेत्रको यदुकहा बजारमा जसपा अध्यक्ष उपेन्द्र यादवले उनलाई औपचारिक पार्टी प्रवेश गराउन तयारी छ। यसअघि एमालेको क्षेत्रीय भेलाले धनुषा 2बाट प्रतिनिधि सभाको उम्मेद्वारका लागि यादवको सर्वसम्मत नाम सिफारिस गरेको थियो, तर पार्टीले अर्गरियालाई प्रवेश गराएपछि यादवले आफू टिकट नपाउने भन्दै पार्टी परित्याग गरेको हो। एमाले परित्यागका घोषणा गर्ने क्रममा यादवको आँखा रसाएको थियो। समाजसेवाका साथै यादव एमालेका पुरान जुझारू नेताका रूपमा परिचित छन्। नेपालीको महान पर्व वडा दशैं आजदेखि सुरु भएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाउने गरिन्छ। बडा दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरिन्छ। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। आज बिहानै नित्यकर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लितपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि अर्थात् जौ रोप्ने गरिन्छ। यस वर्षलाई कार्यलाई जमरा राख्ने पनि भनिन्छ। आजको दिन विधिपूर्वक अट अर्थात् घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपमा दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घटस्थापना पनि भन्ने गरिएको हो। दुर्गा देवीका तीनवटा रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभरि विधिपूर्वक आह्वान गरी पूजा आराधना गरिन्छ। महाकाली शक्तिको प्रतीक, महालक्ष्मी धनधान्य र ऐश्वर्यको प्रतीक तथा महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकका रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखि परम्परा छ। दुर्गाले आसुरी प्रवृत्तिको प्रतीकका रूपमा रहेका चण्ड, मुण्ड, शुम्भ, निशुम्भ र रक्तज्वली लगायतका रक्षालाई बन्द गर्न लिएका 9वटा रूपको दुर्गा पक्षको अवसरलाई विशेष पूजाआजा र आराधना गर्ने गरिन्छ। आसुरी एवं राक्षसी प्रवृत्तिबाट मानवलाई जोगाएकोले समस्त मानव जातिले नै देवी दुर्गाको पूजा आराधना गर्ने शास्त्रीय नियम छ। दुर्गा पूजा र दशैं पर्वको कुनै जात एवं धर्म विशेषको नभएको शास्त्रीय प्रमाण रहेको धर्मशास्त्रविद गौतम बताउँछन्। दशैं पर्वलाई असत्यमाथि सत्य र असुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ। यता दशैंको लागि जनकपुरको शक्तिपीठहरूमा विशेष रूपले सजावट गरिएको छ। प्रत्येक वर्ष झैं यसपटकको जनकपुरको प्रमुख शक्तिपीठ राजदेवी मन्दिरमा तामझामको लागि विशेष रूपले सरसज्जा गरिएको हो। यस्तै रजौलको दुर्गा मन्दिर, रामानन्द चोक, बरमपुरा चोक, मुरली चोक लगायतको स्थानमा दुर्गा पूजाको लागि भव्य तयारी गरिएको छ। जनकपुर धाममा दशैंको पहिलो दिनदेखि नै रौनक बढेको छ। राजदेवी मन्दिरसहित जनकपुर धामका अन्य शक्तिपीठहरू दुलही झैं सिँगारिएको छ। दशैंमा श्रद्धालुको केन्द्रबिन्दुको रूपमा रहेको राजदेवी मन्दिरसहित बौद्धिमाई, अन्नपूर्ण, पिडरिया माईस्थान लगायत शक्तिपीठहरूलाई सजाइएको हो। दशैंको पहिलो दिनदेखि सबै मन्दिरहरूमा पूजा पाठ गर्नका लागि श्रद्धालु भक्तजनको भिड लागेको हो। महावीर युवा कमिटीको अध्यक्ष बलराम शाहले प्रत्येक वर्ष झैं यस वर्ष पनि मन्दिरमा राम्रो सरसजावट गरिएको बताए। उनले यस सरसजावटका लागि 20 लाखभन्दा बढी खर्च भएको बताए। यस्तै श्रद्धालु भक्तजनको सुरक्षाका लागि विभिन्न स्थानमा सीसी क्यामेरा जडान गरिएको छ। महोत्तरीको बर्दिवासमा मध्य प्रदेश स्तरीय नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको विशिष्ट कृति अनुसन्धान केन्द्र ज्ञान केन्द्र स्थापना गरिएको छ। पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको पहलमा केन्द्र स्थापना भएको हो। यो गत बिहिबार पोखरेलले केन्द्रको उद्घाटन गरेका छन्। बर्दिवास 3 गौरीडाँडा स्थित उज्यालो टारमा कार्यालय रहने गरी ज्ञान केन्द्र स्थापना गरिएको हो। नास्टका प्राडा पारसनाथ यादवको अध्यक्षतामा 9 सदस्यीय कार्यालय स्थापना समिति समेत गठन गरिएको समितिका विज्ञ सदस्य नागदेव यादवले जानकारी दिए। नागदेव यादव लामो समयदेखि बर्दिवासमा सामुदायिक विकास तथा पौरवी मञ्च संस्था मार्फत चुरे संरक्षणको क्षेत्रमा कार्यरत अभियन्ता हुन्। चुरे संरक्षणको क्षेत्रमा विशेष योगदान पुर्याएको भन्दै सरकारले यस वर्ष उनलाई जनसेवाश्री पदक समेत प्रदान गरेको छ। सरकारी तथ्याङ्क अनुसार हाल नेपालमा 40 देखि 50 लाख नागरिकको बसोबास चुरे क्षेत्रको छ। देशका 36वटा जिल्लामा फैलिएको चुरे क्षेत्रमा 72% जङ्गल छ भने यसको नेपालको कुल भूभागको 13% क्षेत्र ओगटेको छ। ट्रायल फेल भएका 62 जनालाई पास गरी लाइसेन्स वितरण गरेको घटना सार्वजनिक भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले यातायात व्यवस्था कार्यालय जनकपुरको फाइल नियन्त्रणमा लिएको छ। यातायात कार्यालय वीरगञ्जमा सवारी चालक अनुमति पत्रका लागि आवेदन दिनेहरूलाई जनकपुरको सर्भरबाट उत्तीर्ण गरी लाइसेन्स दिएको घटना बाहिरिएपछि आयोगले फाइल नियन्त्रणमा लिएको हो। आयोगले लाइसेन्स सम्बन्धी गरेको निर्णय पुस्तिका र अन्य केही फाइल अनुसन्धानका लागि लगेको एक कर्मचारीले बताए। आयोगले जनकपुर र वीरगञ्ज कर्मचारीलाई हेभी सवारी साधन चालकको परीक्षामा यातायात कार्यालय वीरगञ्जमा फेल भएका 62 जनालाई यातायात कार्यालय जनकपुरले मध्यरातमा पास देखाएर लाइसेन्स बाँडिएको बारे जवाब समेत मागेको छ। यातायात कार्यालय वीरगञ्जमा जी समूह हेभी सवारी चालक अनुमति पत्रका लागि फारम भरेर प्रयोगात्मक 9 ट्रायल परीक्षामा फेल भएका 62 जनालाई जनकपुरको सर्भरबाट मध्यराती पास देखाएको थियो। यातायात कार्यालय जनकपुरबाट 3 वर्ष अघि निलम्बन भएका कर्मचारीको युजर खाता प्रयोग गरेर लाइसेन्सका लागि पास देखाइएको हो। घटना बाहिरिएपछि 62 जनाकै लाइसेन्स रद्द गरिएको छ।
EDLVRS सर्भरमा समस्या आएको दिन कार्यालयको जानकारी बिना सर्भरमा 62 जनाको नाम इन्ट्री भएको यातायात कार्यालय जनकपुरका प्रमुख वीरेन्द्र शाहको भनाइ छ। उनले यो प्रकरणमा जनकपुर लगायत व्यवस्था कार्यालयका कुनै कर्मचारीको संलग्नता नरहेको दावी गर्दै आएका छन्। नेपाली काङ्ग्रेसको डाक्टर शेखर कोइराला समूहले पार्टी कार्यालयमा धरना दिने भएको छ। सोमबार बसेको शेखर समूहको बैठकले पर्सि 12 गते पार्टी केन्द्रीय कार्यालय सानेपामा 1 घण्टा धरना दिने निर्णय गरेको हो। मध्याह्न 12 बजेदेखि 1 बजेसम्म धरना दिइनेछ। 14 गतेसम्म पनि समानुपातिक सूची नसच्याए थप विरोधका कार्यक्रम तय गर्ने बैठकको निर्णय छ। अब समाचारमा व्यावसायिक विश्राम।
सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चिज बल्स खाने मजा र खाना सकिएपछि औँला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चिज बल्स खाएर औँला चाटी मजा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese per pack.
Home Zone the biggest महासेल जात्रा। अब होम जोनबाट क्लासिक म्याट्रेस खरिद गर्दा अझै रोमाञ्चक तथा धमाकेदार अनुभवहरू पाउनुहोस्, किनभने हामीले ल्याएका छौँ अहिलेसम्मकै सबैभन्दा ठुलो महासेल जात्रा। साथै म्याट्रेसमा विशेष छुट। ए हजुर, अब होम जोनबाट क्लासिक म्याट्रेसको जुनसुकै सेगमेन्ट खरिद गर्ने होइन त? बम्पर उपहार स्वरूप Redmi Note 11 4 GB RAM 64 GB memory जो जित्नु छ। साथै हरेक म्याट्रेसको खरिद स्वरूप Redmi Note 11 short उपहार। साथै हरेक हप्ता थुप्रै उपहारहरू। उपहार स्वरूप हरेक हप्ता स्मार्ट वाच एकजनालाई, क्लासिक क्विल दुईजनालाई, होम जोन वाटर फ्लो अलार्म तीनजनालाई प्रदान गरिनेछ। यो अफर भाद्र 3 गतेदेखि असोज 9 गतेसम्म र असोज 10 गतेदेखि कार्तिक 16 गतेसम्म गरी दुई भागमा विभाजन गरिएको छ। यसमा शर्तहरू लागू हुनेछ। थप जानकारीका लागि सम्पर्क Home Zone Furniture and Furnishing, Janakpur Dham, Mills area. सम्पर्क मोबाइल नम्बर 9801720894। अनलाइन अर्डर गर्नका लागि www.homezone.com.np मा लगइन गर्नुहोस्।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान उल्ट्याउने प्रयास भएको बताएका छन्। प्रेस सेन्टर नेपाल चितवन जिल्ला समन्वय समितिले सोमबार भरतपुरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले संविधान उल्ट्याएर गणतन्त्र कमजोर बनाउन षड्यन्त्र भएको बताएका हुन्। अहिले पनि एक थरी तत्त्वहरू यो संविधानलाई कसरी उल्ट्याउने होला, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई के गरी कमजोर पार्ने होला, पार्टीहरूलाई के गरी बदनाम गर्ने होला, परिवर्तनमा योगदान गर्ने नेतालाई के गरी बदनाम गर्ने होला भनेर लागेकै छन्। उनले भने प्रत्येक क्रान्तिपछि प्रतिक्रान्तिले ठाउँको नउठाउने खतरा भइराख्ने भन्दै उनले प्रत्येक ठूला क्रान्ति र परिवर्तन उल्ट्याउने प्रयत्न र षड्यन्त्र हुने बताए। तर नेपालमा मात्रै नभई संसारभरि त्यस्तै हुने प्रचण्डले बताए। के कहिलेकाहीँ त षड्यन्त्र कहिले सोचे भन्दा कैयौँ गुणा ठूलो भएर पनि आउने गर्दछ। संसारभरि त्यस्तै छ, नेपाल त्यसको उपवाद छैन, उनले थपे। परिवर्तनको विरोधमा अहिले सामाजिक सञ्जाललाई समेत माध्यम बनाएको उनले भने। सामाजिक सञ्जालको प्रयोग गरे प्रतिगमनकारीले पनि भ्रमित सूचना सम्प्रेषण गरेर जनमत सृजना गर्ने सम्भावना रहेको प्रचण्डले बताए। यसै सन्दर्भमा उनले अब जनताले फैसला गर्ने दिन आएको बताए। गत स्थानीय तह निर्वाचन सङ्घीयता र गणतन्त्रको धरापमा पर्ने हो कि भन्ने चिन्ता भएको बेला जनताले फैसला गरेको उल्लेख गर्दै उनले मङ्सिर 4 मा पनि नतिजा पक्षमा आउने बताए।
आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा मध्य प्रदेशमा करिब 24,000 म्यादी प्रहरी खटाइने भएको छ। आठवटै जिल्लाको प्रत्येक प्रतिनिधि तथा प्रदेश सभाको चुनाव सुरक्षाका लागि 23,771 जना म्यादी प्रहरी खटाइने मध्य प्रदेशका प्रहरी प्रवक्ता सुमन कुमार तिलिमसिनाले जानकारी दिए। उनका अनुसार सप्तरीमा 3,278, सिरहामा 2,809, धनुषामा 3,486, महोत्तरीमा 2,801 म्यादी प्रहरी खटाइनेछ। यस्तै सर्लाहीमा 3,307, रौतहटमा 2,939, बारामा 3,144 र पर्सामा 2,007 जना म्यादी प्रहरी खटाउने कोटा छुट्याएको छ। गत भदौ 30 गतेसम्म म्यादी प्रहरीको लागि खुलेको भर्नामा मध्य प्रदेशमा 62,000 भन्दा बढी जनाले आवेदन दिएका थिए। त्यसबाट 23,771 जना छनौट गरिने प्रवक्ता तिलिमसिनाले बताए। पर्सामा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। वीरगञ्ज छपकैयामा ईदगाह चोकमा चट्याङले लागेर आज बिहान 3 जना घाइते भएका थिए। तीमध्ये एकजनाको मृत्यु भएको हो। घाइते 2 जनाको उपचार भइरहेको छ। यस्तै पर्साकै बिन्दवासिनीको अमरपट्टीमा पनि चट्याङ लागेर एकजना घाइते भएका छन्। यस वर्षको नीति सम्मान नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेजले पाएको छ। नेपाल सरकारको विशेषज्ञ समूह नीति अनुसन्धान प्रतिष्ठानको चौथो वार्षिक उत्सवको अवसरमा आइतबार आयोजित कार्यक्रममा प्रशासनिक प्रशिक्षण प्रतिष्ठानलाई 1 लाख रुपैयाँ राशि र प्रमाणसहित नीति सम्मान प्रदान गरिएको हो। यस वर्षको नीति सम्मान ग्रहण गर्दै नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानका कार्यकारी प्रमुख डाक्टर राजन खनालले यस सम्मानले नीति क्षेत्रमा काम गर्न अझै हौसला बढेको बताए। प्रतिष्ठानले 2078 सालबाट आफ्नो स्थापना दिवसको उपलक्ष्यमा सार्वजनिक नीतिको क्षेत्रमा उल्लेख्य योगदान पुर्याउने संख्या तथा व्यक्तिलाई नीति सम्मान प्रदान गर्न सुरुवात गरेको थियो। अघिल्लो वर्षको नीति सम्मान पुरस्कार काठमाडौँ विश्वविद्यालयले प्राप्त गरेको थियो। हवस् त, जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।